राजेन्द्र सर, मङ्गोल भिजन पत्रिकामा तपाईँलाई स्वागत छ।
हस्, तपाईँलाई धन्यवाद। जय मङ्गोल।
मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक सुरुवाती चरण चाहिँ तपाईँको कहाँदेखि सुरु गर्नुभयो र कहिलेदेखि सुरु गर्नुभयो, त्यो पनि जानकारी गराइदिनुहोस्।
मेरो राजनीतिक यात्रा मैले एउटा 700को रूपमा मैले 68 सालदेखि नै मङ्गोल नेसनल अर्गनाइजेसनको पुस्तकहरू पढ्नेदेखि लिएर एउटा गाविस लेभल, त्यतिखेर गाविस थियो, त्यतिखेर गाविसमा चाहिँ सम्मिलित हुनेदेखि लिएर मैले यो भूकम्प पछाडिदेखि चाहिँ बढी सक्रिय भएर मैले आफ्नो जिम्मेवारी निभाउने जुन अवसर पाएँ, त्यस पश्चात मैले एक दशकभन्दा बढी समय चाहिँ अहिले सङ्गठनमा दिएर सङ्गठनको सिद्धान्तलाई अगाडि बढाएर आइराखेको छु।
राजेन्द्र सर, अब मङ्गोल नेसनल अर्गनाइजेसनको मूल प्रश्नतिर जाउँ। एमएनओको स्थापना सन् 1989मा भएको थियो। यसको स्थापनाको मूल उद्देश्य के थियो र हाल यसको मुख्य लक्ष्य चाहिँ के हो, त्यो पनि बताइदिनुहोस्।
मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले यो देशमा भएका बहुसङ्ख्यक 80% मूलवासी मङ्गोलहरू जो मानव एउटा व्यवस्था, मानव सभ्यताभन्दा टाढा रहेर संविधानले नचिनेको अवस्थामा देखिसक्नु भए पछाडि अब यी 80% मूलवासी मङ्गोलहरूले यो देशमा अधिकार पाउनुपर्छ भन्ने हेतुले र यो अधिकारविहीन भएका मानिसहरूलाई अधिकार सम्पन्न बनाउनको लागि उहाँले भद्रगोल जेलबाट स्थापना गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसन अहिले निरन्तर रूपमा अगाडि बढिराखेको छ र त्यो यात्रालाई र महान डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि बढाउँदै बढाउँदै अहिले देशव्यापी रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको जनसङ्ख्याहरू जो रूपमा देशव्यापी रूपमा बढ्दै गएको छ र जनताहरू अहिले सचेत भएर आइराखेको अवस्था छ। यही उद्देश्य बोकेर अहिले निरन्तर रूपमा हिँडिराखेको छ, दौडिराखेको छ।
मूलवासी मङ्गोलहरूको वैचारिक आन्दोलनमा एमएनओले एउटा जातीय पहिचान अथवा रेसियल आइडेन्टिटीलाई चाहिँ बढी जोड दिन्छ भनिन्छ नि, त्यो चाहिँ यो अवधारणा के हो र यसले मूलवासी मङ्गोल र आदिवासी जनजाति शब्दलाई चाहिँ किन अस्वीकार गरिरहेको छ, यो स्पष्ट बताइदिनुहोस् न।
मुख्यतया हामीले नस्लको कुरा गरिराखेका छौँ। विश्व इतिहासमा भएका तीनवटा वर्णमध्ये मङ्गोल र आर्य वर्ण हाम्रो देशमा छ र विशेष गरेर आर्य सभ्यताले मङ्गोल सभ्यताको इतिहासहरू मेटाउने काम गरेको र संविधानले नचिन्ने गरेर यो व्यवस्था चाहिँ कायम भएको कारणले गर्दा त्यसलाई ठाडो रूपमा चाहिँ अथवा दार्शनिक रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चिरोफार गर्दै आइराखेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा पहिचानको भन्दा पनि अस्तित्वको कुरालाई बढी महत्त्व दिएर अहिले अगाडि बढिराखेको छ र यो देशमा अहिले वास्तविक मूलवासी मङ्गोलहरूलाई आदिवासी जनजाति बनाएर भनाएर एउटा जनताभन्दा अथवा यो देशको नागरिकभन्दा बाहिर राख्ने काम भएकोले हामीले आदिवासी जनजातिहरूलाई चाहिँ यो देश चाहिँ एउटा ठग जमात हो भनेर भनिराखेका छौँ र वास्तविक यसको पहिचान अथवा वास्तविक अस्तित्व भनेको चाहिँ मूलवासी र मङ्गोल हो भन्ने कुराहरू चाहिँ हामीले जनताहरूको बिचमा बुझाउँदै आइराखेका छौँ अहिले।
राजेन्द्र सर, अब मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापनाकालदेखि नै संविधानले चाहिँ एउटा जातीय आधारमा पार्टी बन्देज गरेको कारण चुनौतीहरूको सामना गर्नु परेको थियो र अहिलेको अवस्था के छ र यसको समस्याको समाधानको बाटो तपाईँले के देख्नुहुन्छ?
अहिले देशमा लोकतन्त्र आइसकेको छ मङ्गोल नेसनल अर्गनाइजेसनको कारणले गर्दा र सङ्गठनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीको कारणले गर्दाखेरि देशमा लोकतन्त्र आइसकेको छ। लोकतन्त्र आइसके पछाडि जनताको हितका लागि, देशको हितका लागि खुलेका राजनीतिक दलहरू अवश्य पनि आयोगले, निर्वाचन आयोगले चाहिँ दर्ता दिनुपर्छ र विभिन्न लान्छनाहरू लगाएर मङ्गोल नेसनल अर्गनाइजेसन जुन सङ्गठनले यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको अवधारणालाई व्यापक रूपमा अगाडि बढायो, त्यही सङ्गठनलाई नै एउटा खालको चाहिँ नि कुराहरू, नस्लवादको कुराहरू लगाएर चाहिँ एउटा खालको आयोगबाट चाहिँ बाहिर राख्ने काम भएको थियो। तर यो देशमा लोकतन्त्र आइसके पछाडि सबै जनताहरूले, सबै राजनीतिक दलहरूले समान हैसियतको अधिकार प्राप्त गर्नुपर्छ भन्ने कुरा आइसके पछाडि अहिले समान रूपमा अस्तित्व बोकेका, अधिकार बोकेका र देश र जनताको हितका लागि काम गर्ने राजनीतिक दलहरू दर्ता भएर आइराखेको अहिले अवस्था छ र व्यापक रूपमा अहिले देशमा चाहिँ लोकतन्त्रको एउटा सुगम र सभ्य पक्ष चाहिँ देखा परेको छ।
राजेन्द्र सर, तपाईँले भन्नुभयो मङ्गोल नेसनल अर्गनाइजेसनको मुख्य एजेन्डा जुन नेपालमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापित गर्नु थियो र यो कुराहरू चाहिँ संवैधानिक रूपमा पनि आइसकेको छ र अबको समयमा चाहिँ तपाईँहरूले चाहिँ एमएनओले एउटा सङ्घीय गणतन्त्र र लोकतन्त्रको पक्षमा चाहिँ क्रान्तिकारी सुधारको माग गर्दै आएको छ। हालको सङ्घीय संरचनाप्रति तपाईँको पार्टीको धारणा चाहिँ के छ?
अहिले हामी व्यापक रूपमा यो देशमा लोकतन्त्र स्थापना गर्नको लागि सबभन्दा ठुलो भूमिका खेल्ने सङ्गठन भएकोले मङ्गोल नेसनल अर्गनाइजेसन आफूले स्थापना गरेको, जोगाएको, सिर्जना गरेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई जोगाउने र संरक्षण गरेर अगाडि बढ्ने कुरामा प्रतिबद्ध छ र अहिले खाटी रूपमा यो देशमा लोकतन्त्रलाई जोगाउने र संरक्षण गर्ने भन्ने सङ्गठन नै मङ्गोल नेसनल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि यो देशमा भएको लोकतन्त्रद्वारा सृजित भएका अधिकारका कुरा, अस्तित्वका कुरा, अभियानका कुराहरूलाई अझ हामीले व्यापक रूपमा चाहिँ अगाडि लैजाने र यसलाई अझ वास्तविक रूपमा देश र जनताको लागि चाहिँ यसलाई अझ संरक्षण र सम्वर्धन गर्दै लैजाने कुरामा हामी प्रतिबद्ध र स्पष्ट भएर अहिले लागिराखेका छौँ।
राजेन्द्र सर, एमएनओलाई चाहिँ एउटा राष्ट्रिय एकतामा चाहिँ खतरा भन्ने आरोप पनि लाग्छ नि, र यस आरोपप्रति तपाईँको जवाफ के छ र तपाईँले अहिलेको राजनीतिक परिवेशलाई चाहिँ कसरी निहालिरहेको हेरिराख्नु भएको छ?
लालछना लगाउनेहरू विश्वको महापुरुषहरूलाई पनि पटक पटक लालछनाहरू लगाइएको थियो। जस्तै महापुरुषहरू, महामानवहरू बुद्धदेखि लिएर महामानव डाक्टर गोपाल गुरुङज्यूसम्म आइपुग्दाखेरि महापुरुषहरूलाई धेरै नै त्यस्ता खालका प्रश्नहरू गरियो। त्यो स्वाभाविक कुरा पनि हो, सबैमा एउटै स्वभावको एउटा भावना हुन्छ भन्ने होइन। त्यसैले गर्दाखेरि हामीलाई पनि जुन खालको एउटा खालको जुन आरोपहरू लगाउने गरिएको छ, त्यो आरोपभन्दा पनि हामीले त्यसलाई पुष्टि गर्नको लागि हामीले चाहिँ प्रश्न पारिराखेका छौँ। यो देशमा भएको समस्याहरूलाई हल गर्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढ्दै गर्दाखेरि उनीहरूले चाहिँ त्यसलाई आरोपको रूपमा लिन्छ भने चाहिँ त्यसलाई त्यो आरोपलाई चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ प्रश्न पार्दै जनताको बिचमा चाहिँ हामीले वास्तविकता के हो भन्ने कुरालाई अहिले लगिराखेका छौँ र त्यो वास्तविकता अहिले जनताले बुझ्दै आएको कारणले गर्दा, समय आएको कारणले गर्दाखेरि त्यसमा हामी अति नै स्पष्ट रूपमा चाहिँ जनताको बिचमा पुगिराखेको कुरालाई हामीले भुल्नु हुँदैन भन्ने लाग्छ मलाई।
राजेन्द्र सर, तपाईँको जुन सङ्गठन छ एउटा मङ्गोल नेसनल अर्गनाइजेसन, एउटा राजनीतिक सङ्गठन, तर एमएनओलाई चाहिँ अहिले एउटा धार्मिक दृष्टिकोणले हेर्ने हो भने बुद्धको तस्बिरलाई अगाडि सारेर तपाईँहरू अगाडि बढिराख्नु भएको छ र बाहिरको जनताहरूले देख्दाखेरि चाहिँ एउटा बुद्धको तस्बिरलाई बोकिराख्दाखेरि चाहिँ होइन, यो जुन नेपालमा चाहिँ एउटा धर्मनिरपेक्षको कुरा गर्नुहुन्छ तपाईँहरू, यसलाई चाहिँ कसरी स्पष्ट पार्नुहुन्छ बुद्धको बारेमा चाहिँ?
विश्वमा महापुरुषहरू र महामानव बुद्धदेखि लिएर महामानव डाक्टर गोपाल गुरुङज्यू, जसले देशको मात्र होइन विश्वको हितका लागि उहाँहरूले काम गर्नुभयो र महामानव बुद्धको कुरा तपाईँले उठाउनुभयो। महामानव बुद्ध मङ्गोलहरूको पुर्खा पनि हुनुहुन्थ्यो, विश्वलाई शान्तिको बाटोमा लाउने एउटा अग्रदूत पनि हुनुहुन्थ्यो। सँगसँगै हाम्रो देशको सम्बन्ध विश्वका अन्य सम्पूर्ण देशहरूमा पनि सम्बन्ध राम्रो बनाउनको लागि, कूटनीतिक तवरले सबैसँग सम्बन्ध राम्रो बनाउनको लागि हामीले बुद्धभन्दा टाढा रहेर कुनै पनि कुराहरू कल्पना गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि भोलि हामीलाई चिन्ने बाटो, हामीसँग सम्बन्ध गाँस्ने बाटो भनेको बुद्ध मार्फतै विश्वले चाहिँ हामीलाई एउटा सम्बन्ध गाँस्ने भएको कारणले गर्दाखेरि बुद्धलाई हामीले अगाडि बढाएका छौँ र बुद्धले नै हामीलाई चाहिँ मानव सभ्यता, अस्तित्व र अधिकारका कुरा चाहिँ जुन रूपमा विश्वव्यापी रूपमा चाहिँ उहाँले फैलाउनु भयो र भोलिको दिनमा हाम्रो देशलाई व्यापक रूपमा विश्व सामु चिनाउनको लागि एउटा सम्बन्धको पुल भनेको महामानव बुद्ध हुनुहुन्छ। महामानव बुद्धको मार्गबाट चाहिँ अथवा दर्शनको माध्यमबाट चाहिँ हामीले विश्व सामु चिनाउन सकेको खण्डमा भोलि हामी यो देशका नागरिकहरू पनि राम्रोसँग जुन सजग भएर उहाँहरूसँग सम्बन्ध राखेर जान सक्ने भएको कारणले गर्दाखेरि र अहिलेको समयमा बुद्धको दर्शन, बुद्धको सभ्यता र बुद्धले देखाउनु भएको बाटोको एउटा अति आवश्यक मार्गहरू चाहिँ अहिलेको समयमा पनि देखा परेको कारणले गर्दाखेरि हामीले बुद्धको दर्शनलाई र बुद्धलाई चाहिँ हामीले सम्मान गरेर अगाडि बढिराखेका छौँ। र महामानवहरू जस्तै सिद्धार्थ बुद्ध, महामानव डाक्टर गोपाल गुरुङज्यू, जसले यो देशका बहुसङ्ख्यक नागरिकहरू र विश्वका आम मानिसहरूलाई, आम प्राणी जगतहरूलाई शान्तिको बाटोमा, सत्यको बाटोमा हिँडाउनु भएको कारणले गर्दाखेरि हामीले उहाँ महामानव, उहाँ बुद्ध र डाक्टर गोपाल गुरुङज्यू जस्तो व्यक्तित्वहरूलाई हामीले आत्मसम्मान गरेर उहाँहरूले देखाउनु भएको बाटोको मार्गबाट हामीले विश्व सामु चाहिँ एउटा समानताको र सम्बन्धको हात चाहिँ फैलाउनुपर्छ भनेर हामीले अगाडि राखिराखेका छौँ र अगाडि बढिराखेका छौँ।
राजेन्द्र सर, मलाई सटिक रूपमा जवाफ दिनुहोस्। जुन तपाईँले अहिले सिद्धार्थ बुद्ध र डाक्टर गोपाल गुरुङको कुरा गर्नुभयो होइन, सिद्धार्थ बुद्धको तस्बिर राखेर चाहिँ तपाईँहरूको पार्टीको अवधारणा चाहिँ एउटा बुद्ध राष्ट्र बनाउने चाहना चाहिँ होइन?
अवश्य पनि होइन। हामीले के भनेका छौँ भने हामीले दर्शनलाई हामीले सम्वर्धन गर्छौँ, संरक्षण गर्छौँ र महामानव बुद्धले देखाउनु भएको दर्शनबाट अहिले विश्वले मुक्ति पाएको छ भने हाम्रो देशले चाहिँ किन मुक्ति पाएन त? हो, त्यो प्रश्नको क्षणबाट, त्यो प्रश्नबाट चाहिँ हामीले बुद्धलाई चिनाउने र बुद्धलाई आफ्नै देशमा पनि बुद्धलाई नचिनेको कारणले गर्दाखेरि बुद्धको दर्शनलाई, बुद्धले देखाउनु भएको मार्गलाई हामीले चिनाउने र बुद्धको दर्शनले नै विश्वलाई चाहिँ एउटा शान्तिको बाटोमा र मुक्तिको बाटोमा फैलाउने भएको कारणले गर्दाखेरि हामी बुद्धको दर्शनलाई, महामानव बुद्ध र महामानव डाक्टर गोपाल गुरुङज्यूको तस्बिरलाई सम्मान गरेर शिरोधार्य गरेर अगाडि बढिराखेका छौँ र उहाँहरूको दर्शनको कारणले गर्दाखेरि विश्वले र यो देशमा भएका 80% मूलवासी मङ्गोलहरूले पनि मुक्तिको बाटो, चेतनाको बाटो, अधिकारको बाटो पाउने भएको अवस्थालाई हामीले मध्यनजर गरेर उहाँहरूलाई सम्मानका साथ हामी लिएर चाहिँ अगाडि बढिराखेका छौँ।
राजेन्द्र सर, तपाईँले महामानव भन्नुभयो है सिद्धा बुद्ध र महामानव डाक्टर गोपाल गुरुङजीलाई, र तपाईँले बुद्धलाई चाहिँ भगवान्को रूपमा लिनुहुन्छ कि एउटा असल शिक्षक गुरुको रूपमा लिनुहुन्छ?
यो सबै ठाउँमा एउटा हेर्ने दृष्टिकोण फरक हुनसक्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले महामानव सिद्धा बुद्धलाई, महामानव डाक्टर गोपाल गुरुङलाई उहाँको दर्शनको माध्यमबाट उहाँहरूलाई महामानवको रूपमा हामीले सम्मान गर्दै हेर्दै र उहाँहरूको मार्गलाई चाहिँ हामीले पछ्याउँदै आइराखेका छौँ भने आफ्नो मानिसहरूको आफ्नै धारणा पनि छ, धर्मको रूपमा हेर्ने एउटा तब्का पनि छन्। सँगसँगै हामीले उहाँहरूको दर्शनलाई शिरोधार्य गरेर उहाँको दर्शनको रूपमा लिएर उहाँहरूलाई हामीले महामानवको रूपमा र महापुरुषको रूपमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ सम्मान गर्दै आइराखेका छौँ।
र तपाईँले भन्दै गर्दाखेरि विभिन्न अरू धर्मावलम्बीहरूले त सिद्धा बुद्धलाई चाहिँ भगवान्को रूपमा लिने गर्दछन् र भगवान्लाई सिद्धा बुद्धलाई चाहिँ एउटा हिन्दूको होइन विष्णुको 9 अवतारको रूपमा पनि लिने गर्दछन् र यो कुरो भ्रम हो कि यो बारे चाहिँ के स्पष्ट पार्नुहुन्छ तपाईँले?
यो लोकतन्त्रको सुन्दर पक्ष नै यही हो, किनभने लोकतन्त्रको कारणले गर्दाखेरि महामानव बुद्धलाई भगवान मान्ने एउटा तबकाले उहाँहरूलाई भगवान मान्न पाउनुभयो। उहाँलाई दार्शनिक र महापुरुष मान्ने, महामानव मान्ने एउटा तबकाले उहाँलाई महापुरुष महामानव मान्न पाउने भयो। यो लोकतन्त्रको सुन्दर पक्ष हो र महामानव डाक्टर गोपाल गुरुङज्यूले यो लोकतन्त्र यो देशमा ल्याइसक्नु भएको छ। अर्को कुरा रह्यो, यो देशमा महामानव सिद्धा बुद्धलाई चाहिँ अन्य धर्मावलम्बीहरूले चाहिँ एउटा अवतारको रूपमा जुन रूपमा चाहिँ परिभाषित गर्न खोजेको छ, यहाँका 80% मूलवासी मङ्गोलहरूलाई आँखामा छारो हालेर वास्तविक बुद्धलाई चाहिँ ओझेलमा पार्नको लागि उनीहरूको आफ्नो एउटा धार्मिक एउटा कुण्ठा बोकेर हिँडेका व्यक्तित्वहरूले चाहिँ महामानव बुद्धको चाहिँ गलत परिभाषा दिन खोजिराखेको छ। त्यसलाई हामीले प्रश्न पारेर अगाडि बढिराखेका छौँ र सिद्धा बुद्ध जो विश्व सामु एउटा निरन्तर रूपमा एउटा शान्तिको बाटोमा हिँड्नुभयो र उहाँको दर्शनले नै अहिले विश्वले चाहिँ एउटा उज्यालो बाटो र चेतना पाएको छ। त्यसैले गर्दाखेरि हामी चाहिँ त्यो भ्रममा पर्नु हुँदैन कि अहिले कुनै व्यक्तिले आएर महामानव सिद्धा बुद्धलाई चाहिँ कुनै अवतारको रूपमा, अवतारीको रूपमा परिभाषित गर्न सकिन्छ भने चाहिँ यो 21औं शताब्दीको योभन्दा ठुलो भ्रम चाहिँ केही पनि हुन सक्दैन र जसले त्यो भ्रम पार्न खोजेको छ त्यो भ्रमलाई चाहिँ अब हामीले चिरेर जानुपर्ने समय आएको छ भन्ने मलाई लाग्छ।
राजेन्द्र सर, सामाजिक सञ्जालमा चाहिँ एउटा के भ्रम छरिरहेको छ भन्दाखेरि चाहिँ एमएनओप्रति चाहिँ एमएनओले चाहिँ एउटा 37 वर्षसम्म चाहिँ चुनाव जित्न सकेन होइन, र यो चुनाव जित्न नसक्नुको कारण र एमएनओलाई चाहिँ 18 वर्षसम्म दल दर्ता नदिनुको कारण चाहिँ के थियो होला?
मङ्गोल नेसनल अर्गनाइजेसनले बहुसङ्ख्यक जनताहरूको लागि आफ्नो आवाज उठाएको कारणले गर्दा र यो देशका शासकहरूले 80% मूलवासी मङ्गोलहरूको आवाजलाई चाहिँ कुण्ठित पारेर बसिराखेको कारणले गर्दाखेरि त्यति बेला चाहिँ जो शासकहरू थिए ती तानाशाही शासकहरूले यहाँका मूलवासी मङ्गोलहरूको आवाजलाई कहिले पनि बाहिर प्रस्फुटन गर्न चाहेन र त्यस पश्चात महामानव डाक्टर गोपाल गुरुङले यो सम्पूर्ण समस्याको जुन एउटा अवधारणा देखिसक्नु भए पछाडि त्यसको समाधानको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनले उहाँले जन्माएर ल्याउनु भयो र जो शासक छ जसले यहाँका बहुसङ्ख्यक नागरिकहरूलाई चाहिँ थिचोमिचो गरेर यहाँ चाहिँ राखिराखेको थियो तिनै शासकहरूको सामु चाहिँ डाक्टर गोपाल गुरुङले ल्याउनु भएको अवधारणा चाहिँ र दर्शन चाहिँ कहिले पनि उनीहरूले चाहिँ सहर्ष रूपमा चाहिँ स्वीकार्न चाहेन र 18 वर्षसम्म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ पटक पटक यो देशको राज्य सत्ताले चाहिँ धकेल्ने काम गर्यो र त्यसका बावजुद पनि निरन्तर रूपमा डाक्टर गोपाल गुरुङ डटिरहनु भयो, लडिरहनु भयो, निर्भीक भएर अगाडि बढिराख्नु भयो र एक दिन सत्यको जित हुन्छ भन्ने अवधारणाको बावजुद यो देशमा लोकतन्त्र आयो र लोकतन्त्रको सुन्दर पक्षको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनले पनि दर्ता पायो र मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता पाए सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसनले विभिन्न आफ्नो अवधारणाहरू, आफ्नो मुभमेन्टहरू देशव्यापी रूपमा अहिले अगाडि बढाउँदै आइराखेको छ र हाम्रो यात्रा मङ्गोल नेसनल अर्गनाइजेसनको यात्रा चाहिँ अहिले 37औं वर्षमा पार गर्दै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले देखाएका दर्शनहरू, बाटोहरू अहिले यो देशको संविधानमा पनि छ, यो देशका हरेक सचेत नागरिकहरूले पनि त्यो कुरालाई शिरोधार्य गरिएको छ। तर अब हामीले महामानव डाक्टर गोपाल गुरुङजीले लड्नुभएको सम्पूर्ण लडाइँ पश्चात अब हामीले निर्वाचनमा जितेर जानुपर्ने एउटा समय आएको छ र त्यो समय मात्र बाँकी छ र अहिलेको समय त्यो समयलाई चाहिँ हामीले मध्यनजर गरेर महत्त्वपूर्ण तरिकाले महत्त्वपूर्ण ढङ्गबाट हामीले बुझेर जानुपर्ने अवस्था आएको कारणले गर्दा अब आउने दिनहरूमा हामीले निर्वाचनहरू जित्दै जाने क्षणमा छौँ र दिनानुदिन अहिले मूलवासी मङ्गोलहरूले चेतनशील भएर उहाँहरूले बुझेर अब मङ्गोल नेसनल अर्गनाइजेसनले साथ सहयोग गर्ने भनेर अगाडि बढाइराखेको परिप्रेक्ष्यमा गत असोज 9 गते देशव्यापी रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनले अधिकार सभाको रूपमा चाहिँ प्रान्तीय रूपमा चाहिँ व्यापक रूपमा घोषणा गर्दै थियो। त्यसैको एउटा फाइदा लिएर यो देशका शासकहरूले 23 र 24 को एउटा खालको घटना घटाए पश्चात मङ्गोल नेसनल अर्गनाइजेसनको यो अधिकार सभालाई ओझेलमा पार्ने जुन काम गर्यो, त्यसैको एउटा खालको चेतनाको बावजुद पनि मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि बढाउँदै आएको यस्ता खालको अवधारणाहरू पास हुँदै आएको छ, सफल हुँदै आएको छ। यद्यपि अब हामीले निर्वाचनमा जितेर जानुपर्ने एउटा खालको समय आएको छ। त्यो समय सँगसँगै एउटा परिवर्तन आउनको लागि ठुलो एउटा परिवर्तन आउँछ, त्यसमा एउटा हुरी आउँछ र त्यो हुरी चाहिँ कहिलेकाहीँ त्यो परिवर्तन आउँदै गर्दाखेरि उल्टो हावाहरू चलिदिने गर्छन्। त्यो उल्टो हावा चलेको कारणले गर्दाखेरि अहिलेका शासकहरूले उल्टो उल्टो काम गरिराखेको, उल्टो उल्टो खालको कुराहरू गरिराखेको तपाईँले पाउन सक्छ। अबका दिनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ निर्वाचनमा पनि व्यापक रूपमा जितेर जाने र यो देशका नागरिकहरू, बहुसङ्ख्यक नागरिकहरूलाई अब यो देशको शासक बनाउने, हिजोको दिनमा पनि शासक थियो, हिजोको दिनमा विश्व जितेको थियो यहाँको मूलवासी मङ्गोलहरूले, अब आफ्नै देशमा आफ्नै नागरिकहरूको हितका लागि अब मङ्गोल नेसनल अर्गनाइजेसनको मार्गदर्शनबाट छातामुनि रहेर चाहिँ यहाँका नागरिकहरू 80% मूलवासी मङ्गोलहरूले चाहिँ जित्दैछौँ। हामी त्यो जित्ने बाटोमा चाहिँ लम्किराखेका छौँ।
राजेन्द्र सर, तपाईँले अघि भदौ 23 र 24 गते भएको एउटा जेनजी आन्दोलनले निम्ताएको रिजिम चेन्ज भएको थियो कुरा निकाल्नुभयो र त्यो छोटो समयमा चाहिँ एउटा जुन चुनाव भयो, त्यो चुनावमा नयाँ दल नयाँ पार्टीहरू बाट चाहिँ चुनाव लडेर अहिले सरकारमा पुगिरहेका छन्। त्यसमा चाहिँ अब हाम्रै अनुहारका मान्छेहरू सदनमा पुगेका छन् र हाम्रै वेशभूषा लगाएको मान्छेहरूले बोलिरहेको सामाजिक सञ्जालमा हामीले स्पष्टसँगले देख्न सक्छौँ र तिनीहरूले चाहिँ ती व्यक्तिहरूले चाहिँ मूलवासी मङ्गोलहरूको हक अधिकार अस्तित्वको लागि बोलेको कुराहरू चाहिँ देखिँदैन। त्यसको लागि चाहिँ के भोलिको दिनमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नेताहरू त्यो ठाउँमा पुगेर बोल्न सक्छन् त?
अहिले तपाईँ हामीले झट्ट हेर्दाखेरि तपाईँ हाम्रै अनुहारका मान्छेहरू संसदमा पुगेको तपाईँ हामीले देख्न सक्छौँ, तर मुखुन्डो लगाएर तपाईँ हामीले वास्तविक रूपमा त्यो मुखुन्डो कसको हो भनेर नचिनेसम्म तपाईँ हामीले हाम्रै अनुहारका मान्छेहरूले हाम्रो अधिकारका लागि बोलिन्छ कि भन्ने एउटा आशा पलाउनु पनि राम्रै कुरा हो। तर वास्तविकतामा के छ भने तपाईँ हाम्रै अनुहार बोकेर गएर कुन मालिकको लागि काम गर्ने हो भन्ने जुन मुखुन्डो उनीहरूले ओढेका छन्, त्यो मुखुन्डोको जात्राभित्र चाहिँ तपाईँ हामीले हाम्रो अनुहारका मान्छेले चाहिँ अरू कुनै सभ्यताको नागरिकहरूको लागि चाहिँ उनीहरूले बोलिराखेको कारणले गर्दाखेरि उनीहरूले यद्यपि रूपमा यो देशमा मूलवासीहरूको कुरा, मङ्गोलहरूको कुरा उनीहरूले बोल्न पनि सक्दैनन् र जो मालिकको ड्युटी उनीहरू पुरा गर्न गएका छन् त्यो ड्युटी पुरा गर्नतर्फ चाहिँ उनीहरू बढी लालायित भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले उनीहरूप्रति कुनै द्वेष अथवा कुनै आशा राख्नु त्यो पनि गलत छ र तपाईँ हामीले त्यो गलत एउटा आशा पनि राख्नु हुँदैन र उनीहरूले त्यस्तो खालको यो देशको लागि मूलवासी मङ्गोलहरूको लागि हितका लागि काम गर्छ भन्नु पनि एउटा कपोलकल्पित एउटा मनोभावना मात्रै हो।
तर ती व्यक्तिहरूले त यहीँको हाम्रै मङ्गोलहरू मूलवासी मङ्गोलहरूको वेशभूषा लाएर चाहिँ मक्खी पारिरहेको अवस्था छ नि। त्यो टोपी ल्याउँदैमा होइन, एउटा जुन एउटा सिलाम सागमा एउटा चिन्डोको कुराहरू आउँछ, एउटा संस्कार कुनै संस्कृतिलाई बुझाउने एउटा लाएर चाहिँ मूलवासी मङ्गोलहरूको लागि चाहिँ बोलेको देखिँदैन होइन त?
हिजो विभिन्न खालको विभिन्न समयमा आउँदाखेरि पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धबाट हामी एउटा गुज्रिएर आएको त्यो समय भएको कारणले गर्दाखेरि त्यस समय पनि अङ्ग्रेजहरूले विभिन्न देशमा गएर त्यो देशको नागरिकहरूको भाषाहरू बोलिदिने, त्यो देशको नागरिकहरूको संस्कृति बोलिदिने जुन एउटा खालको कार्य गरे र त्यस पछाडि त्यो सम्पूर्ण देशहरू चाहिँ उनीहरूले लुट्ने कार्यक्रम गरे। अहिले पनि तिनै मानिसहरू अहिले विभिन्न खालका जुन ड्रेसहरू लगाएर अघि तपाईँले भन्नुभयो विभिन्न खालको होइन रीतिरिवाजहरू देखाएर चाहिँ त्यो देशको त्यो सम्प्रदायको ती मानिसहरूको चाहिँ मनोभावना चाहिँ उनीहरूले चाहिँ लिने र त्यही नागरिकहरूको चाहिँ 80% मूलवासी मङ्गोलहरूको चाहिँ अधिकारमाथि चाहिँ धावा बोल्ने काम चाहिँ उनीहरूले गरिराखेको छ र उनीहरूले त्यो एउटा खालको लगाउनु भनेको चाहिँ मालिकले खुसी पार्नको लागि चाहिँ त्यस्ता खालका पहिचानका जुन पहिरनहरू लगाएर चाहिँ उनीहरूले आफ्नै पुस्ताहरूमाथि आफ्नै वंशहरूमाथि चाहिँ गद्दार गर्ने काम गरिराखेको छ। यो चाहिँ इतिहासले एक दिन हिसाब राख्नेछ।
राजेन्द्र सर, अब हामी कार्यक्रमको अन्त्यतिर आइपुग्यौँ होइन। अब आउँदो निर्वाचनका लागि चाहिँ एमएनओले के कस्तो तयारी गरेको छ? एमएनओले के गठबन्धन वा एक्लै चुनावी मैदानमा जाने योजना गरेको छ?
मङ्गोल नेसनल अर्गनाइजेसन जन्मेदेखि नै एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त स्पष्ट छ। मङ्गोल नेसनल अर्गनाइजेसन यो देशको 80% मूलवासी मङ्गोलहरूको हितका लागि काम गर्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई संरक्षण र सम्वर्धन गर्दै अगाडि बढ्छ। त्यसो भएको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले भोलिको दिनमा कुनै पनि राजनीतिक दलहरूसँग कुनै पनि खालको त्यस्तो खालको गठबन्धन गरेर जाने भन्ने कुरा कुनै पनि शब्द छँदै पनि छैन र मङ्गोल नेसनल अर्गनाइजेसन निरन्तर हिजो जन्मिँदा पनि एक्लै जन्मियो र यो देशको 80% मूलवासी मङ्गोलहरूको लागि लड्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसन एक्लै कटिबद्ध भएर अगाडि बढ्ने भएको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको तयारी भनेको यो देशका बहुसङ्ख्यक नागरिकहरू हिजोको पुस्तादेखि आजको जुन युवा पुस्ताहरू, अहिलेका सचेत पुस्ताहरूसम्म आइपुग्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले हिजोको इतिहासलाई पनि बिर्सेको छैन, आजको वर्तमानलाई पनि बिर्सेको छैन र आजको वर्तमानलाई बढी केन्द्रबिन्दुमा राखेर र हिजोको इतिहासबाट सिकेर मङ्गोल नेसनल अर्गनाइजेसनले अब आउने निर्वाचनहरूमा जितेर जाने, एउटा परिणाममुखी भएर जाने एउटा तयारीहरू चाहिँ गर्दै अहिले हामी अगाडि बढिराखेका छौँ र देशव्यापी रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई व्यापक रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको गतिविधिहरू बढाएर लाने कुरोमा चाहिँ हामी दौडिराखेका छौँ र कटिबद्ध भएर अहिले देशव्यापी रूपमा अगाडि बढिराखेका छौँ।
राजेन्द्र सर, तपाईँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा सक्षम एउटा युवा नेता हुनुहुन्छ र अन्त्यमा चाहिँ सम्पूर्ण दर्शक श्रोतावृन्द र युवाहरूलाई चाहिँ एउटा के सन्देश दिन चाहनुहुन्छ?
यो देशको इतिहासले जहिले पनि हामी 80% मूलवासी मङ्गोलहरूलाई दबाब, अभाव र प्रभावमा राखेर जहिले पनि हामीबाट हाम्रो मतहरू चाहिँ लुट्ने काम गरिराख्यो। यो इतिहासले हेक्का राखेको छ र वर्तमानले अब त्यो बुझ्नु जरुरी छ र मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो कुरा अहिले वर्तमानमा बुझाएको छ र बहुसङ्ख्यक नागरिकहरूले अहिले वर्तमानमा अब आवश्यकता के हो, अहिलेको 21औं शताब्दीको युगमा आइपुग्दाखेरि अब हामीले कतातर्फ हामी लम्किनुपर्छ भन्ने कुरा त्यो चेत मनमा राखेर अहिले आम मूलवासी मङ्गोलहरू सचेत भएर अगाडि बढिसकेको कारणले गर्दाखेरि अब हामी एकजुट भएर अगाडि बढिसकेका छौँ। हाम्रो लक्ष्य निर्धारित भइसकेको छ, हाम्रो गन्तव्य हामीले देखिसकेका छौँ र 80% मूलवासी मङ्गोलहरूको हितका लागि हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको छाताभित्र रहेर हामीले आफ्नो आवाजहरूलाई, हाम्रो सिद्धान्तहरूलाई, हाम्रो दर्शनहरूलाई देशव्यापी र विश्वव्यापी बनाउने अभियानमा हामी जोडिसकेको कारणले, लम्किसकेको कारणले गर्दाखेरि देशभरका र विश्वभर छरेर रहनुभएका आम नागरिकहरू, आम मूलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अब मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँको भविष्य कोर्ने, तपाईँको आउँदो पुस्ताहरूको एउटा भविष्य यही देशमा बनाउने परिकल्पना मात्र होइन कि त्यसलाई वास्तविकतामा ल्याउनको लागि पनि मङ्गोल नेसनल अर्गनाइजेसन दिनरात नभनेर डटिराखेको छ, अगाडि बढिराखेको छ र यो अभियानमा तपाईँ जहाँ भए पनि तपाईँ जोडिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र तपाईँको यो महत्त्वपूर्ण कार्यक्रममा तपाईँले निमन्त्रणा गर्नुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् राजेन्द्र सर।